बाराको कोहल्बी नगरपालिका, निजगढ नगरपालिका स्थित बकैया खोलामा नदीजन्य पदार्थको चरम दोहन हुन थालेको छ। वातावरणीय परीक्षण प्रतिवेदन अनुसार खोलामा 1 मिटर गहिराईसम्म मात्र नदीजन्य पदार्थ उत्खनन गर्न पाइने प्रावधान रहेको छ। तर नदीजन्य पदार्थको उत्खननको ठेक्का पाएको महागढीमाई नगरपालिका 2 तेलकुवाको सुवेदी निर्माण सेवाले 3 देखि 5 मिटरसम्म गहिरो खाडल बनाउँदै नदी उत्खनन गरिरहेको छ। त्यसैगरी निजगढ नगरपालिका स्थित बकैया खोलामा पनि हिमानी सप्लायर्स निजगढ नगरपालिका 7 बाराले नदी उत्खननको मापदण्ड पालना गरेको छैन। यसरी नदीमा मापदण्ड विपरीत नदीजन्य पदार्थको उत्खनन भएपछि जेठ 1 गते जिल्ला समन्वय समितिका प्रमुख नरेन्द्र कुमार शाहले तत्कालै उत्खनन गर्न रोक लगाएका छन्।
उहाँ त च्यानलाइज गर्नु भइरहेछ, ठिक छ, तर को को विज्ञ लगाएर गर्नुभयो? एउटा स्थानीय तहको इन्जिनियर साहबलाई मात्रै उहाँको बनाइरहेछ, स्थानीय तहको विज्ञ लगाएर चाहिँ हामी च्यानलाइज गरेको। तर यसको क्वान्टिटी यो च्यानलाइज गर्दाखेरि वास्तवमा हेर्दाखेरि त 1 मिटरको हामी अर्डरमा छौँ, एक मिटर मात्रै हाम्रो दिएको हो, तर यसले चाहिँ 3 मिटरसम्म पनि भएछ। अब यसको च्यानलाइज गर्दाखेरि यसको मेटेरियल पक्कै बढी उठ्या होला। अब त्यो अनुसार कति उहाँहरूको मेटेरियल उठ्या छ हिसाब किताब गरेर मात्रै खोल्ने, उहाँलाई वातावरण बनाउने।
यसैगरी जितपुर सिमरा उपमहानगरपालिका स्थित बालगंगा खोलामा पनि ठेकेदारको चरम लापरवाही देखिएको छ। स्थानीय तहले आन्तरिक राजस्व संकलनको नाममा खोलाको नदीजन्य पदार्थको ठेक्का लगाउने तर दैनिक नियमन नगर्दा ठेकेदारको मनोमानी बढेको हो। त्यसैगरी पसाह खोला र दुधौला खोलामा पनि मापदण्ड विपरीत नदीजन्य पदार्थको उत्खनन गरेको पाइएको भन्दै यही जेठ 3 गतेबाट रोक लगाइएको छ।
कोल्बीमा पनि मापदण्ड पालना भएको देखिया छैन। कोल्बीको पनि हामी त्यो मेजरमेन्ट गरेर मापदण्ड पालना गराएर मात्रै उत्खनन गर्ने गरी हामीले रोक्ने। हामी अहिले उभिरहेको ठाउँमा जुन उत्खनन भएको छ त्यसमा चाहिँ मेयर साहबहरूले नगरपालिकाको तर्फबाट यो विपदको सम्भाव्यतालाई, जोखिमलाई घटाउने हिसाबले च्यानलाइज गर्न खोजेको भन्नुभएको छ। त्यो भए पनि यहाँ जुन हाम्रो मापदण्डले तोकेको हो त्योभन्दा बढी उत्खनन भएको देखिएको छ। यसको मेजरमेन्ट भएर समितिमा पेस नहुँदासम्म चाहिँ हामीले यो अब उत्खनन कार्य चाहिँ रोक्नुहोस् भनेर नगरपालिकालाई अनुरोध गरेका छौँ। हामी त्यो लेखेर पनि पठाउँछौँ।
खोला ठेक्का लगाउने कोहल्बी नगरपालिका, निजगढ नगरपालिका र जितपुर सिमरा उपमहानगरपालिकाले ठेक्का सम्झौताको परिमाण र उत्खनन परिमाणको एकिन हिसाब नबुझाएसम्म उत्खनन कार्य बन्द गर्न गराउन पालिकाहरूलाई जिल्ला समन्वय समितिले निर्देशन दिएको छ। यस्तै कोहल्बी स्थित बकैया खोला उत्खनन गरिरहेका एक्साभेटर अपरेटर जगिराम चौधरीले मापदण्ड विपरीत उत्खनन भइरहेको स्वीकार गरेका छन्।
यो तपाईँको कोल्बी नगरपालिकामै पर्छ।
ए, कसको ठेक्का हो यो खोला?
ठेका सायद सुवेदी निर्माणको हो कि त्यो पनि हामीलाई थाहा छैन।
ए, कति गहिरो खन्नु भनेको छ नि ठेकेदारले?
अब कति गहिरो त मलाई पनि थाहा भएन सर। अब यहाँनिर अलिकति माटो थियो, त्यही भएर अलिकति माटो हटाउन खोजे। त्यस्तै छ भने यसलाई म पुरपार गरिदिन्छु नि, के छ र त्यो।
अनि कति गहिरो खन्ने भन्ने नै थाहा छैन तपाईँलाई?
त्यो मलाई थाहा छैन सर।
थाहा छैन?
छैन हो, मलाई थाहा छैन सर, साँच्चै।
साँच्ची नै हो? कति खन्नुपर्छ भनेको छ नि ठेकेदारले?
म त फर्स्टै फर्स्टै खोलामा आएको हो, मलाई थाहै छैन कति खन्नुपर्छ।
यसरी मापदण्ड विपरीत जथाभावी नदीजन्य पदार्थ उत्खनन गर्दा नदी खोला आसपासका वन क्षेत्रको जमिन कटान हुने, गहिरा खाडलका कारण वर्षायाममा वन्यजन्तुको ज्यानै समेत जान सक्ने बाराका डिभिजनल वन अधिकृत मनोज सिंह बताउँछन्।
अहिले तिनटै नगरपालिकाले आईको आधारमा चाहिने हामी खन्छौँ, हामी भूतखनन गर्छौँ र आईले भने अनुसारै गर्छौँ, त्यसको विपरीत हामी जाँदैनौँ भनेर बहुत राम्रोसँग कमिटमेन्ट गरे अनि ठेक्का लगाउनु भएको थियो उहाँहरूले।
ठेक्का लगाउँछ।
र त्यसको हामीले त अब कानुन अनुसारले गरिदिने हो नि त, तर त्यसलाई चाहिने नियमन गर्नको लागि एउटा अब जिल्लाको अनुगमन समिति त छँदैछ र एउटा अनुगमन समिति भनेको आफ्नो आफ्नो स्थानीय तहमा सबैमा स्थानीय अनुगमन समिति पनि छ र प्रमुख दायित्व भनेको सम्बन्धित पालिकाहरूको स्थानीय तहको छ। उहाँहरूले चाहिने आई विपरीत काम गर्ने कि आई भित्र रहेर काम गर्ने, यो चिज महत्त्वपूर्ण छ। उहाँहरूले जे हिसाबले प्रतिबद्धता गर्नुभएको छ, जे हिसाबले आईमा जे कुराहरू छ त्यसको एउटा अक्षर पनि पालना गर्न चाहनु भएको छैन उहाँहरूले। यो भनेको यसैलाई हामीले वातावरणीय अन्याय पनि भन्छौँ, यसलाई अन्याय हो यो। र यसरी चाहिँ यो गर्न कसैले पनि पाउँदैन, छुट पनि छैन।
ठेकेदार कम्पनीले मापदण्ड विपरीत नदीजन्य पदार्थ उत्खनन गरेको पाइएको जितपुर सिमरा उपमहानगरपालिकाका उपमेयर भोला प्रसाद अधिकारीले बताएका छन्।
झन्डै 4 मिटर जति उत्खनन भएको पनि देखिएको छ। त्यसै गरी यसको जुन चौडाइ छ, चौडाइमा पनि कन्ट्रोल छैन, चौडाइमा पनि नियन्त्रण छैन, त्यहाँ पनि जति सकिन्छ उति निकालिरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामी एकदमै अचम्भित भएका छौँ। पहिले पहिले अनुगमन गर्न आउँदा देखिएका कमी कमजोरीहरूलाई सुधार गर्नका लागि हामीले ठेकदार पक्षलाई सुझाव दिँदा दिँदै पनि ठेकदार पक्षले के मनोबल बढेर हो उसले जुन किसिमको या अनियमितता गरेको छ, यसलाई हामीले नियमअनुसार कानुनको दायराभित्र लिएर आएर कारवाही गर्ने।
नदीजन्य पदार्थ उत्खनन ओसार पसार गर्न बन्द गरे पनि कोहलबी स्थित बकैया खोलामा उत्खननको ठेक्का पाएको सुवेदी निर्माण सेवा महागढीमाई नगरपालिका 2 तेलकुवा बाराले अटेर गरेसँगै नदीजन्य पदार्थ लोड गरी राखेको 6वटा टिप्पर सशस्त्र प्रहरी बल नेपाल निजगढले नियन्त्रणमा लिई कारबाहीका लागि पालिकालाई बुझाएको छ। वातावरणीय परीक्षण प्रतिवेदन अनुसार खोलामा 1 मिटरसम्म गहिराई र दैनिक 300 घनमिटर उत्खनन गरी ओसार पसार गर्न पाइने प्रावधान भए पनि यी खोलाहरूमा दैनिक 3 मिटरदेखि 5 मिटर गहिराई र 3000देखि 7000 घनमिटर नदीजन्य पदार्थको चरम उत्खनन गर्दै ओसार पसार भइराखेको छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट चितलाल श्रेष्ठको रिपोर्ट।